नेपाली कंग्रेस महाधिवेशनको चक्करमा फसेको छ। कंग्रेसमा नियमित महाधिवेशन हुन नसक्ने स्थिति बनिसक्दा इतर पक्षले दबाव सृजना गर्न थालेको छ। कंग्रेस महामन्त्री गगन थापाले विशेष महाधिवेशन अबको अनिवार्य शर्त बनेको भन्दै आक्रोश पोखेका छन्।
विशेष महाधिवेशनकर्ता आह्वानकर्ता साथीहरूले मङ्सिर मसान्त भनिएको भए तापनि पुस मसान्तसम्म भए हुन्छ भने पनि त्यसलाई हामी स्वीकार गर्छौँ भन्ने हिसाबले त्यसलाई लिनु हो, किनकि पुस मसान्तको अवधि विशेष महाधिवेशनको 3 महिनाको बाध्यकारी अवधिसँग जोडिएको थियो। अहिले पत्रमै तपाईँले भनिसक्नु भएको छ, म यसको बारेमा अहिले धेरै टिप्पणी गर्न मैले मेरो ठाउँबाट गर्न पनि मिल्दैन, तर यति कुरा भन्छु कि विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन।
गगन थापाले भने जस्तै विशेष महाधिवेशनको स्थिति कस्तो बन्छ यो चासो बढिरहेको बेला कानूनका जानकारहरूले पनि कंग्रेसले अब नियमित महाधिवेशन गर्न नसक्दा विशेष महाधिवेशनमा जानुपर्ने बाध्यतालाई स्मरण गराउन थालेका छन्। विशेष महाधिवेशन पक्षधरहरूले शनिबार गरेको कानूनी परामर्श बैठकमा सहभागी कानून व्यवसायीहरूले पुस 28 गतेभित्र विशेष महाधिवेशन बोलाउनै पर्ने बाध्यता रहेको बताएका हुन्। नियमित महाधिवेशनको कार्यतालिका प्रभावित हुने भएपछि विशेष महाधिवेशन पक्षधरहरूले कानूनी परामर्श गरेका हुन्। कंग्रेसको विधानको 17(2) लाई टेकेर 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाएर विशेष महाधिवेशनको माग गरेकाले विशेष महाधिवेशन गर्नै पर्ने बाध्यतामा रहेको कानून व्यवसायीहरूको तर्क छ।
अब विधानको धारा दफा 17(2) या धारा 2 यो चाहिँ एक्टिभेट भइसक्यो, क्रियाशील भइसक्यो। यो ब्रह्मास्त्र हो, यो फर्किँदैन। ब्रह्मास्त्र हानिसकेपछि त्यो फर्किन्छ त? 17(2), अब 17(2) त क्रियाशील भइसक्यो नि त, त्यो फर्किन्छ त? त्यसलाई म फिर्ता बोलाउँछु भन्न मिल्छ त? 54% चाहिँ के छ भने महाधिवेशनका प्रतिनिधिहरूले सबमिट गरिसकेका छन्, अब त्यो फिर्ता हुन्छ त?
अर्का वरिष्ठ अधिवक्ता युद्धनाथ खनालले पनि कंग्रेसको विधानमा स्पष्ट व्यवस्था रहेकाले व्याख्याको आवश्यकता नै नरहेको दावी गरेका छन्। यस्तै अधिवक्ता आरसी विमल पौडेलले विधानको स्पिरिट अनुसार कुनै पनि बहानामा विशेष महाधिवेशन रोक्न नसकिनेमा जोड दिएका छन्।
निवेदन परेको 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ, बोलाउनु पर्ने बाध्यात्मक हो। यो बोलाउन सकिनेछ, बोलाउनु पर्नेछ, बोलाउन पनि सक्नेछ, अथवा यो चाहिँ बोलाउनु पर्नेछ भनेको बाध्यात्मक व्यवस्था, कानुनको व्याख्याले म्यान्डेटरी हो, यो बाध्यात्मक हो, बोलाउनै पर्छ, बोलाउनै पर्छ। कानुनको व्याख्याको शिक्षक टिचरको विद्यार्थीहरूले भन्दैछु म, बोलाउनै पर्छ।
असाधारण अवस्था सिर्जना भएको अवस्थामा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरेर विशेष महाधिवेशन आह्वान गर्नुपर्छ वा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरले कुन विषयमा विशेष महाधिवेशन माग गरिएको हो त्यो निवेदन दर्ता गरेपछि 3 महिनाभित्रमा छलफल गरेर विशेष महाधिवेशनबाट त्यो विषय टुङ्गो लाउनु पर्छ। यो विकल्प होइन, यो विकल्प होइन, बाध्यकारी व्यवस्था हो।
नेपाली कंग्रेसको महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग राखेर गत कार्तिक 28 गते नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए। तर नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकले पुस 27 देखि 29 गतेसम्म नियमित महाधिवेशन गर्ने निर्णय गरेपछि विशेष महाधिवेशनको मुद्दा ओझेलमा परेको थियो। नियमित महाधिवेशनको कार्यतालिका प्रभावित भएपछि विशेष महाधिवेशन पक्षधरहरू फेरि सक्रिय बनेका छन्। उनीहरूले नियमित महाधिवेशन हुन नसक्ने भएमा विशेष महाधिवेशन गर्नुपर्नेमा बताएका छन्। देउवा भने झन सक्रिय। कंग्रेस सभापति शेरबहादुर देउवाले विधानअनुसार महाधिवेशन गर्नै पर्ने भन्दै आए पनि अन्तत उनी आफै बाधक बन्न पुगेका छन्। कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएका देउवाले पार्टी बैठकमा अध्यक्षता गर्ने बाहेकमा आफैले सक्रियता बढाइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको बैठकमा सहभागी हुने विषय हुन् वा अन्य दलका शीर्ष नेताहरूसँगको भेटवार्ता नै किन नहोस्, देउवाले सभापतिको काम आफैले गरिरहेका छन्। तर कार्यवाहकको जिम्मेवारी पाएका खड्काले भने देउवाको सञ्चार सूत्र जस्तो काम गर्दै अघि बढेका छन्। यसले देउवाको सक्रियतामाथि प्रश्न उब्जाइदिएको छ भने कंग्रेसको आन्तरिक राजनीति पनि नराम्ररी प्रभावित बन्ने खतरा बढ्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।